अब लगेर एक निन्द्रा सुतिन्छ मजाले।
भरे चाहिँ नि
त्यो चाहिँ बुझेर भन्नु त।
मलाई नेवारी भाषा सिकाइदिनु ल आज दिनभरि बसेर।
मलाई नेपाली भाषा हाम्रो वर्ने गाह्रो छ।
यता आउनु त।
मैले वर्ने सिकेको छैन।
सिकाउनु न।
मैले पनि सिकेको छैन।
हेलो सबैजनालाई नमस्ते भन्नु त यहाँ म नेवारी भाषामा एकचोटि।
मलाई त्यो पनि गाह्रो छ। त्यो पनि गाह्रो।
जो जसलो पाइ के भन्छ?
अब त्यही हो।
अनि त्यो भन्,
अनि त्यो वर्ने गाह्रो छ क्या लेख्नलाई, लेख्ने भन्न पनि मलाई गाह्रो।
लेख्ने होइन कि भन्नु न। नमस्कार सबैजनालाई भन्नु त नेवारीमा।
नमस्कार, त्यो पनि गाह्रो छ कि तिमीलाई आउँछ अनि तिमीलाई आयो भने त्यो नआयो जस्तो कुरा गरेर।
घरबेटी किचक मात्रै भनेको बोल्न पनि चुइँ अरे। सो सबैजनालाई welcome छ नयाँ एपिसोडमा। अनि आजको एपिसोडमा के छ भन्दाखेरि म 8-9 बज्न लागिसक्यो, यति बेला उठ्दैछु। उठेर म मुखसुख धोएर कहाँ हिँडेको भन्दाखेरि पसलसम्म हिँडेको, खसीको मासु लिएर आउनु पऱ्यो होइन। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु। आज बाहिर जान्छु, निस्किन्छु निस्किँदैन थाहा छैन। मलाई नेट जडान गर्नु छ भन्दा नि अर्को नेट पहिलाको काम छैन जस्तो छ। साउजी मासु मैले भनेको रेडी भएको छैन, कन्तीमा तेल हालेर आएको म। अनि यहाँ खसीको मासु आधी केजी, टमाटर, धनियाँ एउटा कागती पनि लिएर आएँ। अब भने बनाएर खाने, ढिँडो खाने भन्ने प्लान छ कि अचार पनि बनाएर। मस्त खानपिन पनि भइसक्यो। अब भने चाहिँ म चोकतिर जान्छु, किनकि त्यो क्लासिक टेकको ब्रान्चमा जानु पऱ्यो, एकचोटि बुझ्नु पऱ्यो। अब के सस्तै लाग्यो भने पैसा तिर्छु म, होइन भनेदेखि नयाँ नेट जोड्नु पर्ने हुन्छ रुममा, बिजोग छ। क्या मौसम खुल्या नि, यहाँनिर आलु यत्रो यत्रो भइसकेछ, पानी हालेर टम्म। त्यो दामी भएको यार, बाहिर खेर निस्किँदा सिन पनि उज्यालो। अघिसम्म पानी परिरहेको थियो, अहिले त 12 पनि बज्न लागिसक्यो। आज शनिबारको दिन रुममै बस्दाखेरि त क्या दिन बितेकै थाहा नपाएको यार। केही नै होइन कि होइले होइले हान त एकचोटि। ल बोल न यति बोल, के भन्नु त? ल हान होइले एकचोटि। अहिले उतापट्टि जान्छौ फेरि। ल बाई सबैजनालाई। ल हानिदेऊ एकचोटि। ल बाइक आउँदैछ है, हान्ने हो भयो यति।
यो मेरो साइकल हो। होइन बडा।
ल भरे किन हुँदैन हुँदैन लड्छ।
कति मगाउँछु।
भरे हेर्ने ल RR vlog 7। ल म फाइनल्ली क्लासटेकको ब्रान्च अफिसमा आइसकेँ, यहाँ ठैमा छ। यहाँनिर बुझौँ के कस्तो रहेछ। सो म चाहिँ यहाँबाट नि फर्किएँ होइन क्लासिक टेकबाट। अब मैले पैसा चाहिँ 4 महिनाको लगभग 3500 रुपियाँ नै तिर्नुपर्ने भयो होइन, किनकि मलाई रिस उठ्यो भने म बेलुकासम्म अर्कै नेट पनि जडान गर्न बेर छैन मैले फेरि। त्यही पनि अब प्याकेज अब हामीले रिक्वेस्ट गरेको बेलामा अर्कै हुन्छ नि, उनीहरूले पनि हामीले भनेअनुसार केही दिन्छ भनेदेखि ठिकै छ भनेर हो होइन। फेरि नयाँ जडान गर्नलाई झ्याउ भइरहन्छ, पुरानैमा एक दुई पैसा अब के गर्ने एडजस्ट गर्नुपर्ने हुन्छ क्या। यहाँनिर फर्म देख्ने, रुममा फर्म एकदमै जरुरत छ, लिएर जानु पऱ्यो। योभन्दा बाक्लो छ कसरी छ यो मिटरको कि फिटको हिसाबले?
मिटरको।
कसरी?
यो 180, 250, 220, 450।
यो 180। अर्को बाक्लो को कुन छ देखाउनु त, 2 मिटर जति लिएर जानु पऱ्यो।
अब लगेर एक निन्द्रा सुतिन्छ मजाले।
ल मैले फर्म पनि लिएर आएँ। यो साला यस्तो च्यातिएर बिजोग भएको थियो, अब यो हालिदिने नयाँ होइन। गाइस मैले चाहिँ यो फर्म पनि ओछ्याइसकेँ। अब यहाँ
भन्न पनि नानो पछारिएर बस्नु।
यसरी बसिन्छ। अनि यो जाम पाउरोटी चाहिँ अस्ति मलाई अफिसमा सुजन दाइले दिनुभएको थियो। अब यो खाने भोक लाग्यो के खाजा खानु भनेको यो पाउरोटी पऱ्यो। बिहान ढेँडो, खसीको मासु, दाल, आलु र काउली, अचार, टिमुर सिमुर लाएर बनाएको, सकि नसकी ठ्यास ठ्यास हुँदै खाएको, त्यही माथि मोटो मान्छे भनौँ र पनि अहिले भोक लागिसक्यो। भोक लाग्छ यार। भरे चाहिँ मम्मी, भरे चाहिँ नि।
अब पनि पकाउनु है।
त्यो त्यतै बुझेर भन्नु त।
बुझ्यौ नि, त्यो पकाउनु है भरे त्यो खानुपर्छ।
भात बुझ्नु पर्यो।
सो गाइज, अब भने चाहिँ म अहिले चाहिँ लगभग 4 बजी नै सकेँ। अब भने चाहिँ भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ, किनकि आज कतै पनि गइएन अनि पुरै रेस्ट गरेर बस्यो रुममा। कति दिनरात दिनरात काम गर्दा गर्दा पुरै थकान लागिरहेको हुन्छ क्या। बिहान पनि ढिलोसम्म सुत्यो, उठ्यो, खसीको मासु लिनु गयो, आइयो। म आफैले बनाएँ। म प्रायः शनिबार चाहिँ आफै कुक गर्छु रुममा, किनकि मम्मीलाई पनि कहिलेकाहीँ पालो दिनु पऱ्यो नि त। अनि हो कि नै, शनिबार म बनाउँछु, बनाउँदैन खाना।
बनाउँछु।
अनि अब बेलुकालाई चाहिँ के बनाउने थाहा छैन, तर अब म भिडियो एडिटिङ गर्छु यसो नयाँ नयाँ क्लिप्सहरू। अनि मेरो अर्को सर्ट्स च्यानल पनि मैले क्रिएट गरेको छु, तपाईँहरूले त्यसलाई पनि यसो फलो गरिदिनु होला। म अलिअलि रियाक्टहरू गर्छु होइन, आइडी ग्रो गराउनुको लागि तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। अब भने म भिडियो एडिटिङ गर्न लाग्छु। अनि आजको भ्लग पनि यतितिर व्यस्त गरौँ होला। योभन्दा अरू केही बाहिर फेर गर्ने एक्टिभिटीहरू गरिदिनु होला, त्यही भएर म देखाइनँ आज। भेट्छौँ हामी यहाँ भोलि होलीमा। सबैजनालाई होलीको शुभकामना साथै भोलि नै भेट्छौँ हामी। Bye, good night.